उत्तेजना विभेदीकरणको अब जुन अब विभेदीकरण मतलब के फरक फरक अलग अलग किसिमको जुन छ अब जस्तै कुनै आवाज छ भने त्यो अलग अलग प्रकारको आवाजको पहिचान गर्नु, त्यो मतलब विभेदीकरण हो। यसको लागि हामीले आज जुन छ अब यो प्र्याक्टिकल गर्नु के हो विभेदीकरण। अब यसको आवाजलाई जुन छ म छुट्याउन लगाउँछु, छुट्याउन सक्छ कि सक्दैन त्यो हेर्नु। ल अब हेर, एकजना आऊ त यता। अब यो हेर, तिनवटा वस्तु छ, ठिक छ, यो काठ छ, स्टेपलर छ र यो यस्तो। यसबाट हामी यो बोर्डमा जुन छ यसरी जुन छ ठोक्छौँ, एकपटक आवाज हेरिहाल्ने, सुन्ने, हेर, ठिक छ। तिन प्रकारको आवाज भयो नि त। यो हेर, यो तिनटै आवाजको पहिचान गर्ने, कुन आवाज कसको छ, ठिक छ। ल यतातिर फर्किने, ल यतातिर हेर, ल हेर, अब के को आवाज छ? स्टेपलर। अब हेर्नु, यो मार्कर, मार्कर हो, यसको आवाज छ। ल अब फेरि अब ठिक छ, अब हेर्नु के को आवाज छ? मार्कर होइन, फेरि यही हो। ल यो विभेदीकरणमा समस्या भइरहेछ गर्नको लागि, उत्तेजनाको विभेद। अब हेर्नु, अब हेर्नु त के को आवाज छ? हो, अब काठ, गुड। अब फेरि भन, काठ होइन, स्टेपलर हो यो। अब विभेदीकरणमा समस्या भइरहेछ हैन, उत्तेजनाको विभेदीकरणमा मतलब पहिचान गर्नु पर्यो आवाज। यो सबको अलग अलग विशेषता छ, संरचना अलग छ, बनावट अलग छ, अनि त्यो आवाजलाई पहिचान गर्ने। फेरि हेर, एकचोटि हेर, फेरि यो के को? काठ होइन, काठबाट पनि अगाडि जाउने त, त्यो स्टेपलर पनि छ। यो हेर, फेरि हेर, ल अब काठ हो, अब फेरि काठ छ। ल यो जाऊ, भइहाल्यो, thank you.